जेनजी आन्दोलनको नायक बालेनजी हो, त्यसमा कुनै शङ्का छैन। बालेनलाई धन्यवाद दिएको भएर होइन, ज्यानबाट धम्की चाहिँ आएको नि खोज्छस् कति जान्ने भएको ठेगान लाउने हो भन्ने खालको होइन, त्यसलाई मैले सिरियसली लिइनँ, त्यसलाई त सामान्य हो कि।
कहाँ छ ठेगान लाउने भने के त?
उहाँ नै यो क्रान्तिको चाहिँ फेरि वास्तविक नायक हो, बालेनजी हो त, बालेनजी हो।
बाले नै हो भने तपाईँले ठोकुवा
क्रान्ति सम्पन्न भयो, जेनजी क्रान्ति सम्पन्न भयो, त्यसका दोषीहरूलाई कारबाही हुन्छ। किन त तपाईँले अन्तिम सत्य झन् ठोकुवा गर्न पर्यो? भोलि इतिहासमा लेखिन्न, भोलि चाहिँ विश्लेषकहरूले लेख्छन्, भोलि किताब लेखिन्छ होइन। बालेनलाई कसैले चाहिँ खुला चेतावनी दिएर कसैले बालेनतर्फ अगाडि बढ्यो भने जनताले नै रोक्छन् त्यस्तो मान्छेले। जेनजीले बहुमत ल्याउँछ, बहुमत ल्याउन फेरि हामी जेनजी मिल्नुपर्छ। यो जेनजी आन्दोलनको सही बैठान गरेको, जेनजी आन्दोलनलाई सही अवतरण गरेकोमा यो क्षतिको यो सबै विध्वंसको चाहिँ नायक त केपी ओली हो र केपी ओली अन्तर्गतको मन्त्री परिषद हो भनिसक्यो। जेनजी क्रान्तिको वास्तविक नायकको रूपमा बुझ्छु, एक वाक्यमा भन्दा नायक हो।
आन्दोलनको बालेन शाह नायक हो।
लोकतान्त्रिक विधिबाट चाहिँ तपाईँहरूले क्रान्तिको उत्कर्षमा पनि प्रधानमन्त्री एकदम सही व्यक्ति छान्नुभयो भनेर बालेनजीले जुन भन्नुभएको छ, अनि त्यही नै उहाँको क्रान्तिको नायकत्वको प्रमाण हो। जेनजीहरू कति परिपक्व रहेछन् मैले हामीलाई थाहा भयो भन्नुभएको छ, त्यही नै बालेनजीको परिपक्वता। त्यति बेला डिस्कर्डमा छलफल गरिरहेका 10,000 मान्छेलाई पुराना दलका मान्छेहरूले के भनिरहेको थियो, ए डिस्कर्डबाट प्रधानमन्त्री छान्ने कस्ता अल्लाहले भनिरहेको थियो। तर जेनजी आन्दोलनलाई बालेनजीको चाहिँ वास्तविक पावर चाहिँ त्यहीँबाट थाहा हुन्छ, वास्तविक शक्ति चाहिँ त्यहीँबाट थाहा हुन्छ कि उहाँले के भन्नुभयो भने सबैले अल्लाहले देखिरहेको युवालाई बालेनजीले के भन्नुभयो भन्दाखेरि तपाईँहरू धेरै म्याच्योर हुनु रहेछ भन्नुभयो कि।
हामीसँग कुराकानी गर्नको लागि युनाइटेड जेनजीका संयोजकजी हुनुहुन्छ किरण विकेजी, यहाँलाई स्वागत छ, नमस्ते।
गोल्डन टिभीबाट अनुपजीलाई नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक छु,
देशमा तपाईँहरूले हङ्गामा गर्नुभयो, उथलपुथल गर्नुभयो, खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
खुसी छौँ, सन्तुष्ट पनि छौँ। यत्रो क्रान्ति गरेको किन खुसी नहुने? हाम्रै बलमा आएको यत्रो क्रान्ति, अब क्रान्तिका चाहिँ हामी चाहिँ अगुवाहरू अनि हामी खुसी नहुने कुरै छैन।
जस्तो अहिले तपाईँहरूले देशमा उथलपुथल गरिसकेपछि चाहिँ त्यत्रो रगत बगाउनु भयो, पसिना बग्यो सारा नेपाली जनताको चाहिँ युवाहरूको होइन रगतमाथि होली खेल्यो, तपाईँ खुसी छु भन्दै हुनुहुन्छ, कसरी मिल्यो त्यो कुरो? मिलेन नि यहाँनिर।
आन्दोलन सफल भएकोमा खुसी, युवाहरूको बलिदानी भएकोमा चाहिँ हामी निराश छौँ। त्यो हुन नहुने थियो, तर उहाँहरूको शहादतलाई, उहाँहरूको चाहिँ जीवन जसरी रगत बग्यो त्यसलाई चाहिँ हामी फेरि खेर जान दिने छैनौँ। तर यो एउटा औपचारिक, एउटा फर्मल लजिक मात्र गरेको होइन, खालि भन्नको लागि मात्र भनेको होइन। रगतको खोलो बग्न नहुने थियो, यसको जिम्मेवार चाहिँ ओली र ओली सरकार हो। हामी उनीहरूलाई जवाफदेही बनाउन, हामी उनीहरूलाई जसरी पनि चाहिँ फौजदारी अभियोग लाउन हामी चाहिँ कोसिस गरिरहेका छौँ।
अहिलेसम्म उहाँहरूलाई पक्रिनु त परै जाओस्, उल्टो सुरक्षा दिएर राखेको छ सरकारले, कसरी चाहिँ नि तपाईँहरू उहाँहरूलाई चाहिँ फौजदारी अभियोग लाउनुहुन्छ?
होइन, सरकारले दोषी करार नगर्दासम्म त सुरक्षा दिनु राज्यको दायित्व हो। तपाईँ हामी एउटा नागरिकलाई पनि दिनु पर्यो, उनीहरूलाई पनि दिनु पर्यो होइन। त्यो सामान्य सुरक्षा दिएकोमा, ज्यानको बचाउ गरेकोमा त मलाई कुनै आपत्ति छैन होइन। तर यस्तो रहेछ के, आन्दोलन क्रान्ति सम्पन्न भए पनि कसैलाई पक्राउ गरिहाल्न चाहिँ फेरि एउटा विधि नै चाहिने रहेछ। त्यो विधि चाहिँ सरकारले कानुन, त्यही त कानुन हो, त्यही
होइन, कानुन छैन देशमा, संविधान छैन देशमा, प्रहरी प्रशासन छैन। हिजो चाहिँ नि भिडियोमा कोही छ त युवाहरूलाई ताकी ताकी चाहिँ छातीमा टाउकोमा गोली हानेको, त्योभन्दा माथि के चाहियो प्रमाण भन्नुहोस् त यो सरकारलाई पक्राउ गर्नको लागि?
हो। अदालती प्रक्रियामा यो मुद्दा गइसकेको छ, सरकारले छानबिन गठन गरेको छ, हामीले गृहमन्त्रीलाई ताकेता गरिरहेका छौँ होइन, प्रधानमन्त्री यसमा सिरियस छु भन्नुभएको छ हामीलाई। अब के भयो भने अब हामीले नै गएर, व्यक्तिले नै हामी नै गएर सजाय दिन सक्दैनौँ, त्यो त कानुनमा छैन, हामीलाई त्यो अधिकार छैन। सो अधिकार प्राप्त निकायले यसलाई सरोकारमा लिएको छ र मलाई लाग्छ तपाईँले केही दिनमा यसको रिजल्ट देख्नुहुन्छ।
हजुर, जस्तो चाहिँ नि महराहरू त्यो पुरानै फाइल खोलेर पहिल्यै पक्राउ परिसकेका महराहरूलाई, कृष्णबहादुर महराहरूलाई समातेर तर्साउन खोजे हो तपाईँहरूले ठुला नेताहरूलाई?
यो अलि सरकारतर्फको कुरा भयो। म अहिले सडकमा छु, आन्दोलनको अगुवा भएको हुनाले म आन्दोलनकारीहरूको बिचमा छु। सो फेरि अलि सरकारतर्फको, सरकार अब सरकारले सरकारको निकायतर्फको यो किन महरालाई समातियो भन्ने चाहिँ म अलिकति जान्दैन। फेरि यो कुनै हाम्रो चाहनामा भएको होइन। मलाई लाग्छ सरकारले नियमित अनुसन्धानको प्रक्रियाबाट हिजोका मुद्दाहरूबाट समातेको होला होइन।
जानुपर्ने एका ठाउँ अर्कोतिर गइदियो, भइदियो अर्कै, समाउनु पर्ने ओली लेखकलाई होला, तर महराहरू समाउँदैछ सरकारले।
म हो होइन, ओली लेखक र ओली लेखक मात्र होइन, त्यो क्याबिनेटको सबैले समात्नुपर्छ। कहाँ तपाईँ ओली लेखक र सिडिओलाई मात्र चाहिँ दोषी देख्नुहुन्छ? त्यो सिङ्गो क्याबिनेटलाई समात्नुपर्छ। त्यति बेलाका सबै मन्त्री परिषदका सदस्य जिम्मेवार छन्।
तर तपाईँहरूले भन्नुभएको छ तपाईँहरूको आवाज यो सारा नेपाली जनताको आवाज पनि हो, तर उहाँहरूलाई संरक्षण गरेर राखिएको छ। जेनजी जेनजी आफै चाहिँ नाम युनाइटेड छ, युनाइटेड जेनजी नाम, काम चाहिँ सबै छिन्न भिन्न भएर राष्ट्रपति भवन अगाडि रोइकराई गर्नुभएको छ, सैनिकको चाहिँ हेडक्वार्टर चाहिँ अगाडि रोइकराई गर्नुभएको छ, आफै आफै लडालड गर्नुभएको छ, चुडाचुड गर्नुभएको छ।
नै हामीले गरेर कुट्न त मिलेन नि त। बिल्कुल ठिक हो,
तपाईँहरू र राजनीतिक दलका पार्टी कार्यकर्ताहरूमा के फरक पाइन्छ ल भन्नुहोस् त?
बिल्कुल ठिक हो। कोही जेनजी समूह राष्ट्रपति कार्यालय अगाडि गएर मलाई पनि मिटिङमा बोलाऊ, मलाई किन बोलाइएन भन्ने कुरा बिल्कुल सही छ। त्यो त आफ्नो लिडरसिप दाबी गरेको, ए मेरो कुरा पनि सुन भनेको हो। राष्ट्रपति कार्यालय मेरो आग्रह छ कि यत्रो चाहिँ ठुलो क्रान्तिमा हामीले 2-3 हजार नेता लखेट्यौँ, अनि 2-3 हजार नेताको विरुद्ध भएको यो आन्दोलनमा राष्ट्रपति कार्यालयले, प्रधानमन्त्री कार्यालयले जब 20 जना मान्छे बोलाउने हो त धेरैभन्दा धेरैसँग संवाद गर्नुपर्ने हो नि त। त्यहाँ त 60 जना, त्यहाँ त 200 जना मान्छे बोलाउनु भयो, त्यसको म पनि विरोध गर्दछु। त्यो दिन चाहिँ विरोध गर्न म चाहिँ राष्ट्रपति कार्यालयमा म गइनँ, तर मेरो पनि विरोध छ। यति 20 जना 30 जनाको मात्र कुरा सुनेर त फेरि विवाद आउँछ। अहिलेको समय त के हो भने जिम्मेवार निकायले धेरैभन्दा धेरै युथ लिडरहरूको कुरा सुन्नुपर्ने हो।
हजुर, अहिले जस्तो तपाईँहरूको रोइकराईले गर्दा आफै आफै लडालड बाजाबाजले गर्दा तपाईँहरूको आन्दोलनै तुयो, अरूले हाइज्याक गरिदियो तपाईँहरूको आन्दोलन भन्ने कुरा छ।
नै आन्दोलन
साथी मात्र भन्नुहोस् न, तपाईँहरूको आन्दोलन तुइया हो?
तुइएको नि छैन।
खबरदार, यदि 76 जना युवाहरू अझै पनि धेरै चाहिँ हजारौँ घाइते छन्, उहाँहरूको रगतमाथि पसिनामाथि खेलबाड गर्नुभयो भने भोलि तपाईँहरूलाई नेपाली जनताले तपाईँहरूलाई पनि बाँकी राख्दैन। यो कुरा चाहिँ तपाईँहरूले मनन गर्नुहोस्। तपाईँ आफै आफै लडेर होइन, जुटेर मिलेर जानुहोस्, देशलाई बचाउनुहोस्। हामी यो भन्न चाहन्छौँ, सारा नेपाली जनताको माग यो छ। तर तपाईँहरू आफै आफै लडेर आन्दोलनको म्यान्डेटलाई, आन्दोलनको उद्देश्यलाई, लक्ष्यलाई तपाईँहरूले कतै पनि तुषारापात गर्नु हुँदैन, तुहाउनु हुँदैन। हाम्रो भनाइ यो छ।
तपाईँको कुरामा सहमत हुँदै के हो भने आन्दोलनको दौरानमा यो जेनजी आन्दोलनमा फरक फरक विचार भएका, कोही संहिता मान्छु भन्दा कोही संहिता मान्दैन भन्छ, कोही फेरि राजा ल्याऊ भन्छ, कोही फेरि गणतन्त्र ठिक भन्छ, फरक फरक मत भएको हुनाले त्यो तिनवटा इस्यु चाहिँ सेम छ कि भ्रष्टाचारीलाई कारबाही गर, दोषीलाई चाहिँ फौजदारी अभियोग लगाऊ र चाहिँ चुनाव गर भन्ने मागमा चाहिँ धेरै जसो सहमति छ। त्यो बाँकी फरक फरक प्र्याक्टिस गरेकोलाई किरण विकको नेतृत्वमा रहेको युनाइटेड जेनजीले केही मुद्दाहरूमा अगाडि आउँदा मैले अघि नै भने कि 8-9 वटा समूह जेनजी समूह आएको कुरालाई यसलाई फरक फरक भएको, छरिएको, फुटेको भन्ने अर्थमा लिनु, आफ्नो आस्था र विश्वास, आफ्नो पोलिटिकल फिलोसफी अथवा आफ्नो चाहिँ आस्था जे छ त्यो अनुसार प्र्याक्टिस गर्ने कुरालाई त्यो अनुसार कोही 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 कोषसँग नमिलेर छुट्टै जेनजी खोल्छ भने त्यो त लिडरसिपको सही नेतृत्व युवाले गर्छ नै, त्यो जहाँ असन्तुष्ट हुन्छ भने छुट्टै गएर खोल्छ। यसलाई चाहिँ टुक्रेको अर्थमा लिनुहुन्न, उसले चाहिँ लिडरसिप प्र्याक्टिस गरेको रूपमा लिनुपर्छ। र अघि
जनताले तपाईँहरू मिलेर गएको हेर्न चाहेका थिए नि, तपाईँहरू टुट्दै फुट्दै गएर चाहिँ यो तपाईँहरू आन्दोलनको निष्कर्ष पुग्नुहुन्छ।
मिल्छौँ, मिलि नै सकेछ। अनि नमिलेको कहाँ छ र? मिलेकै त छ त, मिलेकै छ त। मसँग देशव्यापी रूपमा युवा जोड्दैछन्, सुदनजीसँग जोडिनु भएको छ, अर्को चाहिँ हाम्रो अबिनसँग जोडिनु भएको छ होइन, तपाईँले अघि नाम लिएको समथिङ घरतीसँग जोडिनु भएको छ। यत्रो ठुलो आन्दोलनबाट पुराना 10-12 दलहरूलाई लखेटेको अनि 8-9 वटा जेनजी समूह त भइहाल्छ त, यसलाई त टुक्रेको रूपमा
तपाईँहरूले कहाँ लखेट्नुभयो त? उहाँहरू त डुक्रिराख्नु भएको छ त गुन्डुतिरबाट, उताबाट तपाईँहरूलाई धम्की दिनुभएको छ, डर। अहिले तपाईँलाई कति धम्की आइसक्यो फोनमा?
मलाई आइसक्यो। तपाईँ आउनुभन्दा अगाडि मेरो जुन अन्तर्वार्ता प्रकाशित थियो त्यसबाट मलाई 8-9 वटा चाहिँ धम्की खालका फोनहरू आएको थियो।
अनि
त्यसकारण मैले तपाईँलाई भेट्न पनि अलिकति असहज मानेको थिएँ, नचिनेको नम्बरबाट होइन। फेरि लखेटे भनेको हामीले चाहिँ उठाइसक्यो, लखेटे भनेको अर्थ फेरि घर घर गएर लखेट्यौँ बस्नै दिएनौँ भनेको होइन, त्यो अर्थमा होइन।
टाउको उठाइसके
लखेट्यौँ भन्न खोजेको नयाँ पोलिटिकल दल अथवा नयाँ विचार, युवाहरू नेतृत्वमा आए, सामाजिक नेतृत्वमा, पोलिटिकल नेतृत्वमा अब चाहिँ नयाँ स्टेप लिइरहेका छन्, पुरानाहरूलाई धक्का दियो भनेको।
खै त तपाईँहरू मन्त्री परिषदमा खै त तपाईँहरूको भाग चाहिँ नि खै, तपाईँहरूको प्रतिनिधि खै? कोही चाहिँ नि 72 वर्षको ओलीलाई खेदाएर 73 वर्षको सुशीला कार्कीलाई लिएर आउनुभयो भन्ने कुरा छ, जनताको गुनासो छ।
त्यो एउटा चाहिँ नागरिक समूहले त्यो एउटा राष्ट्रिय रूपमा जुन सहमति भयो त्यो ठिक भएको छ। सुशीला कार्कीजीलाई हामीले नै म्यान्डेट दिएर पठाएको हो, त्यस कारण त्यो चाहिँ ठिक छ। अब जेनजी समूहबाट मन्त्री हुने अब आवश्यकताको सिद्धान्त अनुसार त्यहाँ चाहिँ छलफल भइरहेको छ भन्ने कुरा बुझिएको छ। म चाहिँ
होइन, को को मन्त्री हुन्छ ठ्याक्कै भन्नु? सन्तोष विके हुन्छ मन्त्री लिस्टमा छ?
सन्तोष विकको म चिन्दैन, किरण विके म चाहिँ लिस्टमा छैन, मेरो चाहिँ अहिले तत्काल चाहिँ त्यस्तो म भइहालौँ भन्ने छैन मेरो। मलाई पनि कुनै भूमिका जिम्मेवारी दियो भने म वहन गर्ने कुरा एउटा रह्यो, तर मैले फलानु हुनुपर्छ भन्ने मेरो पनि जोड छैन है। मन्त्री यो आन्दोलनको होइन, यत्रो आन्दोलन भयो, केही जेनजीलाई मन्त्री त बनाउनु पर्ने छ है।
त्यो चाहिँ छ। फेरि कम्तीमा पनि आधा जेन्जी त मन्त्री बनाउनु पर्छ त। फेरि अहिलेकोले नि पत्याएन भने
तर अहिले मन्त्रीका लिस्टमा आएका चाहिँ बब्लु गुप्ताहरू मलाई थाहा छैन भन्दै हिँड्नु भएको छ उहाँहरू।
थाहा नहुन सक्छ, उहाँले पर्सनल्ली आफैले थाहा छैन भने भन्नुहुन्छ भने त थाहा नभएको होला, त्यो त फेरि पत्याउनु पर्ने उहाँले।
अनि के मन्त्री पनि एनजिओ आइएनजिओले बनाइदिनु पर्यो अब? के हो त कुरा, ठ्याक्कै भन्नुहोस् त तपाईँले।
यो कुरा एनजिओ आइएनजिओले बनाएको छैन, मान्छेले काहीँ एउटा दुइटा इन्टर्नसिप लिएको हुन्छ, एउटा दुइटा तालिममा त्यो क्षमता अभिवृद्धिको लागि गएको हुनसक्छ होइन, त्यसलाई चाहिँ एनजिओसँग जोड्न जरुरी छैन।
हजुर, तर मन्त्री त प्रधानमन्त्री नै एनजिओले बनायो भन्ने कुरा आएको छ, टिओबीको चाहिँ नि यहाँ आतङ्क मचियो भन्ने कुरा आएको छ, पेस्तोल बोकेर चाहिँ घुमेको छ सडक सडकमा। देशमा के हुन लाग्यो ठ्याक्कै भन्नुहोस् तपाईँले?
त्यो पेस्तोल नक्कली हो भन्ने कुरा आएको छ र आन्दोलनभन्दा अगाडिको भिडियो हो। अब छ्यापछ्याप्ती त्यो फोटोमा आएको कुरा फोटो फिल्ममा नि परेको हुन्छ त्यस्ता चिजहरू।
हो, के हो त टिओबी भनेको के हो ठ्याक्कै भन्नुहोस् तपाईँले?
त्यस कारण त्यसलाई चाहिँ मैले अनुसन्धानको विषय भएको हुनाले बन्दुकबारे
तपाईँहरूको आन्दोलनलाई भाँड्ने, आन्दोलनलाई चाहिँ तपाईँहरूले के गर्नु खोजेको भन्नुहोस् ठ्याक्कै, शान्तिपूर्ण आन्दोलन।
तपाईँले अलि उग्रता बनाउन खोज्नुभयो, तर म संयमतापूर्वक के भन्न चाहन्छु अनुपजी,
होइन, उग्रता होइन, टिओबी भनेको हो चाहिँ जगन्तीहरू होइन,
टिओबी बारे मेरो कुनै पनि अब्जर्भेसन छैन, टिओबी बारे मेरो कुनै पनि अब्जर्भेसन छैन। प्रश्नहरू उठेको छ, सम्बन्धित मान्छेहरूले त्यसलाई जवाफ दिनु होला। टिओबी बारे मैले नजानेको विषय, मेरो चाहिँ सङ्गतको पनि नविषय भएको हुनाले मैले त्यसमा बोलिनँ।
तर देशमा चाहिँ नि विध्वंस मचिएको छ
मलाई लाग्छ एउटा नेपालमा एउटा कुनै युवा क्लब होला, टिओबी भन्ने कुनै युवा क्लब होला जस्तो मलाई लाग्छ अहिले।
होइन। तर फ्री टिबेटको नामले अहिले चर्चा परिचर्चा चलेको छ, देशमा चाइना विरोधी गतिविधिहरू भयो, देशमा चाहिँ नि खुङ्खार रूपमा चाहिँ नि विनाश भयो भन्ने कुराहरू आएको छ नि।
ए चाइना विरोधी गतिविधि त हुन दिइन्न। किरण विक र किरण विकको एलायन्स जेन्जी युनाइटेड, हाम्रो युनाइटेड जेन्जी चाहिँ
होइन, तपाईँले नाम पहिला फेर्नुपर्छ, तपाईँहरू छिन्न भिन्न हुने अनि चाहिँ नाम चाहिँ युनाइटेड राख्ने।
छिन्न भिन्न हुनुभएको छैन, छिन्न भिन्न भइएको छैन।
तपाईँहरू मिल्नु भएको छ त?
कसरी यहाँ देशैभरि नेटवर्क छ, कसरी छिन्न भिन्न भयो? किरण विकेको हिजो 26 जनाको कमिटी बनाइछ, कसरी छिन्न भिन्न? मैले अघि नै भने कि हामी फरक फरक मतकोले अहिले फरक फरक एक्सर्साइज गरे पनि अन्तिम हामी एकै ठाउँ आउने हो, एकै ठाउँ आउने हो। फेरि तपाईँले सङ्केत गरेको कतिपय ठाउँमा हामी मिलौँ भन्दै गएको पनि हो, उनीहरूले स्वीकार्नु भएन अनि फरक अभ्यास गर्न बाध्य भइयो। तर
होइन, आन्दोलनको दिन तपाईँ कहाँ हुनुहुन्थ्यो भन्नुहोस् त?
चिन विरोधी गतिविधि, त्यसमा आउँछु म, चिन विरोधी गतिविधि हुन दिनुहुन्न र किरण विक र किरण विके अन्तर्गतको चाहिँ युनाइटेड जेन्जीले चाहिँ चिन विरोधी गतिविधिलाई सख्त चाहिँ विरोध गर्दछ र यहाँ चिनिया विरोधी गतिविधि कुनै कुनै पनि देश विरुद्ध बिल्कुल
भारत विरोधी गतिविधि कुनै पनि हुनु हुँदैन, देशमा शान्ति छाउनुपर्छ, शान्ति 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 हुनुपर्छ, देशमा
शान्ति शान्ति, विकास, गणतन्त्रको रक्षा, धर्मनिरपेक्षता होइन, समानुपातिक समावेशिता होइन, यी कुराहरूको रक्षा हुँदै फेरि हामी तपाईँले भनेकै पटक पटक शान्ति भन्नु त्यतै जाने हो।
समृद्धि हुनुपर्छ। होइन, आन्दोलनमा तपाईँ कहाँ हुनुहुन्थ्यो ठ्याक्कै?
तर त्योभन्दा अघि एउटा म तपाईँले मलाई जेन्युन प्रश्न सोध्नुभएको थियो, मैले अर्को पटक भने त्यसमा मलाई उत्तर दिन मन थियो, मैले त्यो प्रश्न बिर्सेँ कि।
हजुर, फेरि आउँछु म।
ल
अहिले चाहिँ आन्दोलनमा कहाँ हुनुहुन्थ्यो तपाईँ? अहिले यहाँ चाहिँ जेनजी भनेर यहाँ गर्नुहुन्छ
ए हो, म चाहिँ रूपन्देही अन्तर्गतको बुटोलमा म चाहिँ सक्रिय थिएँ। बुटोलमा
होइन, तपाईँ आन्दोलन गर्नुभयो, मैदानमा आउनुभयो?
किन गरिने 2 दिन को उभियो त अनि त्यहाँ बुटोलमा त्यत्रा चाहिँ मान्छे को अनि कसले चाहिँ अगुवाई गर्यो त? म एक्लै थिएन, यद्यपि साथीहरू थिए, साथीहरू सँगसँगै हामी थियौँ नि त।
होइन, तपाईँले प्रमाण देखाउनुहुन्छ? फोटो भिडियो छ तपाईँको?
ए बाबा, जति पनि छ नि फेसबुक वालमा, अब के तपाईँलाई यहाँ प्रिन्ट गरेर देखाउने कि के निधारमा टाँसेर हिँडौँ म?
होइन, तर यहाँ चाहिँ धेरै नक्कली जेन्जीहरू आए भन्ने कुरा आएको छ पार्टीले।
ए यसमा म भन्छु नक्कली जेन्जी हुन्न, पछि आएर आन्दोलनमा नजोडिएको पछि आएर जोडिएको पनि सक्कली जेन्जी हो, नक्कली जेन्जी छैन।
हो, होइन होइन, पार्टीका झोलेहरू पनि म चाहिँ सक्कली जेन्जी भनेर राष्ट्रपति कार्यालयमा हिजो घुम्दै गरेको मैले देखेको छु मेरो आँखाले।
पार्टीमा भएको पनि त जेन्जी हो फेरि त, होइन होइन होइन, मेरो तर्कलाई नकाट्नुहोस्, मेरो त्यो पनि हुन पाउँछ, तपाईँले नक्कली हो
हेर्नुहोस्, हिजो पत्रकार सम्मेलनमा आएर पार्टीका झोलेहरू म चाहिँ सक्कली जेन्जी हो भनेर पत्रकार सम्मेलन भाँडेको पनि देखेका छौँ, सक्कली जेन्जीहरूलाई चाहिँ हातपात गरेको पनि देखेका छौँ हामी।
त्यो भाँड्ने कुरा चाहिँ गलत हो, भाँड्ने कुरा चाहिँ त्यो पत्रकार सम्मेलन नै भाँड्ने कुरा चाहिँ गलत हो।
अनि
तर जेन्जी पार्टीभित्र पनि जेन्जी हुन पाउँछ कि त्यहाँभित्र नै आफ्नो अभ्यास।
होइन, जेन्जी भएर त त्यही पार्टीभित्र चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ क्रान्ति गर्ने होला नि त, पार्टीभित्र रिभोल्युसन गर्ने होला, पार्टीभित्र रिभोल्युसन गरेर सुधार गरेर आउने हो उहाँहरूले।
ए त्यसै अर्काको सम्मेलन भाँड्न पाइएन, तर जेन्जी
यहाँ आएर चाहिँ जेन्जीहरूलाई चाहिँ यहाँ धम्के।
नक्कली जेन्जी भन्ने हुन्न।